पुलिसको सबभन्दा मेयर नै अब हाम्रै अङ्कल पर्नुहुन्छ, अब के भन्ने यार, मामा पर्नुहुन्छ। ऊ
साउजी
हिजो भर्खर किन्नु भएको, अँ उहाँ हाम्रो गाउँको मित्र।
गाउँतिरको छिमेकी।
यसो हजुरले पनि कार किन्नु।
किन्ने भए स्कुटर नै किनिहाल्थ्यो नि, कारको के कुरा गर्छस् त? होइन, यसलाई जाँडै खुवाइदिने हो क्या? ल ल ल, समात त, यसरी देखाउ त, म जाँडले छम्किदिन्छु। अफ नगर है।
ओके
हो साँच्ची के हो?
गरे। अँ
अब त हिँड्छ यो, पक्कै हिँड्छ। माछा अब यो माछा है अब एकछिन। के भन्नुभएको? कसले समात्छ हामीलाई? बाइक चलाएर कसले समात्छ होइन? बाइक चलाउँदामा कसले समात्छ, कसरी समात्दैन? राम्रोसँग चलायो भने कसरी। सो फाइनली गाइस, आज म भ्लग गर्नु गइरहेको छु लङ टाइम पछि होइन, my new vlog होइन। आज चाहिँ केटाहरू चाहिँ बाइक सिक्न आएको, केटाहरूले बाइक सिकेर त सिकिरहेको होइन, यहाँ पर सिकिरहेको बाइक। सोल्टीले हिजो बाइक किनेको, आज सिक्न आइरहेको। हामी नारायणी किनारतिर छौँ होइन। यति बेला चाहिँ के गरिरहेको केटाहरूले, जानु पऱ्यो त्यहीँ नजिकै जानु। बाइक सिक्न आएको, म पनि सिकिरहेको छु होइन अलिअलि। यहाँ साथीको बाइक दौडी दौडी दौडी, बाइक सिक्ने क्रममा हामी छौँ। मुर्रा पनि छ है, मुर्रा भइसकिदिन सक्नुहुन्छ तपाईँले है। भैँसीले जित्ने भयो त के हो? सिकौँ है, सिकौँ केटा हो, सिकौँ सिकौँ। मैले पनि चलाएँ नि त अघि एकछिन। ल है, सिक्ने क्रम जारी छ है, जारी जारी। ल है, ओइ मुनिबाट धुवा फाले त केटा हो? ऊ यहाँ तलबाट धुवा फाले त त्यहाँबाट। अफ गर, अफ गर। धुवा साइलेन्सर छेडिया रहेछ यार। ऊ यहाँ तलबाट धुवा गयो।
एकछिन नचलाऊ।
एकछिन नचलाउ, आगो बोल्छ नि नत्र फेरि।
हो
आगोबाट मार्नै सकिन्छ।
नदेखाउ भयो।
अँ यहाँ छ नि।
गतिलो होइन है।
होइन होइन होइन, हामीले धेरै बटारेर यार। ताते है, ताते बाइक ताते एकछिन राखौँ। आज हामी चाहिँ यता बाइक सिक्ने क्रममा छौँ होइन। बाइक सिक्न आएको नारायणतिर घामले टन्टापुरी घाम छ यार, यस्तो गर्मीमा यार त होइन।
ए बरै यता आगै बोले जस्तो भएको।
एकदम
केही भनिदिनुहोस् नि त।
के भन्ने यो थोत्रो बाइक देखाऊँ, त्यही हो।
थोत्रो बाइक देखायो नि, थोत्रो होइन नयाँ छ नि बाइक यार, कहाँ थोत्रो नि यार, यत्तिको बाइक लिनु त यार।
थोत्रो होइन नयाँ
है त यता मुर्राहरू पनि आएर रहेछ यार, मुर्रा भैँसी यार,
ताते है।
लास्ट आएको
गाउँ पनि जाने कि यार, यो
प्रचण्डको मुर्रा भैँसी, मुर्रा भैँसी है, मुर्रा भैँसी,
जान्छ नि, किन नजाने हो र।
छेडियो भनेपछि मिल्छ र।
तिमीले धेरै देश दिएको हो नि त, त्यही भएर ठिकै जान्छ यसरी।
मुर्रा भैँसी है, मुर्रा भैँसी, मुर्रा भैँसी पनि छ है। मिल्छ क्या, मिल्न त मिल्छ।
कुमारको भन्ने खतम होला।
कुमारको त पत्तु छ अहिले त, देवराजले कता कता डुला होला अहिले यति बेला है।
के हो भने
के हो रे नि, गाउँलोको होइन र?
आएको थियो अरे हिजो काठमाडौँ गएको अरे।
ए मिल्दा त मिला, कसरी मिल्छ यार।
मिलाएर ल्यायो म त जान्छु।
बाइकको साउ, हाम्रो बाइकको साउ है उहाँ चाहिँ। यो बाइकले धेरै व्यवस्था पछि भ्लग आउन लागेको छु होइन। आज चाहिँ यस्तो नारायणतिर बाइक सिक्न भनेर आएको। भोलि इक्जाम छ, इक्जाम सिक्न पढ्न त्यस्तो हो कि हामी होइन। हिँडेन है, गेट चाहिँ नि भएन है, गाह्रो पऱ्यो नि त यार।
एउटा के
गेट त हामीले अहिले बिस्तारै नै गरे जस्तो लाग्थ्यो यार। त्यो बाइक हिँड्दा नआइ हिँड्नु ल, म धकाउँछु त। एक्लै धकाल्ने मैले बाइक कुद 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 कुद्यो बाइक मैले धकालेछु त है। गोरु गर, स्टार्ट बन्द गर के छोड्यो, स्टार्ट बन्द गर, म धकालेर पुऱ्याइदिन्छु ल। बाइकले धोका देला जस्तो छ यार। घर घरमा बाइक धकालिरहनु पऱ्यो भने त बिचमा रमाइलो हुन्छ फेरि। ए ऊ शीतलतिर राख झ्याउ गऱ्यो नि त है। तर मिल्छ मिल्न त अहिले एकछिनपछि, धेरै तातेर हो क्या।
साइलेन्सरै पाल परेर भयो जस्तो लाग्यो क्या मलाई।
अनि त्यत्रो बेर त धुवा फालेको केही देखाएको थिएन त, अहिले भर्खर किन यसरी देखियो त? कति थियो नि
थोत्रो बाइक थोत्रो बाइक मिलाउँदै जान्छ भन्थ्यो।
सुन्न त सुनेको पहिले।
सुनेको दाइले पनि दिएको थिएन कि मलाई थोत्रो बाइक नकिन नकिन भन्नु।
बाइकले धोका दिए जस्तो छ है। बाइकको कन्डिसन त राम्रो छ यार।
हिँड्छ त एक्लै जहाँ ठाउँ त हिँड्छ अहिले।
यसलाई नि खुवाइदिने हो र।
छर्किनु अहिले त्यता भूत लाग्यो कि।
अब बाइकले पनि रेस्ट गर्छ एकछिन, हामी पनि रेस्ट गरौँ। यो खाएपछि त फेरि बाइक त कुदे कुद्छ नकुदे धकल्छ नि त केटाहरूले होइन। यो खाएपछि त हामी त बाइक नकुदे नि धकलिन्छ नि।
कस्तो अँ
यो खाएपछि जोस जागेर अर्कै हुन्छ होइन है त। खानु पऱ्यो नि त होइन, यत्तिको त हुनु पऱ्यो। यो खाएर हुने खासै डाइट हो। झरक मरक करक रहेछ यार। यो खाएपछि बाइक नकुदिने है।
बन्द गर।
ल मिलाइ मिलाएर ल त यो ड्राइभर सबभन्दा प्रो भएपछि त हेर्नु पऱ्यो नि यत्तिको होइन,
मिला मिला। ऊ त्यो सकरमा के लाइट हाल्न पर्ने हो क्या?
हेर्नु पऱ्यो। कुनमा?
सकर
यसमा यसमा यसमा
त्यो होइन, त्यो साइड लाइटमा होइन, सकरको सब
के हो र सक्कर भनेको?
यो
ए त्यहाँ नहाले नि हुन्छ र, गाउँतिर हिँड्यो लाइट भए पनि हिलो हुन्छ। अलिअलि अब बर्खा लाग्यो
हेरै हेर, सिङ्गल भए पनि गए पनि ठिक हुन्छ यार।
जान्छ, डबलै जान्छ है। हामीले धेरै रेस्ट दियौँ कि ढुवा त ढुवा ढुवा त ढुवा पारेको पनि अनि त्यसरी नै हुन्छ होइन।
टाढ ठिकै छ नि त। धलो राख्ने दाइ आएपछि दाइ मिस्त्री हो, मिस्त्री भयो मिलाउँछ।
हामीले त यो कन्टिन्यू चलाएको नि त्यो बाइकलाई रेस्ट गर्ने देखाएन, बिहानदेखि नन स्टप चलाएको चलाइछौँ। अनि
गाउँतिर भयो, गाउँतिर राख्ने भयो।
आउँछ तर राखिदिएपछि दाइ आउँछ, दाइले मिलाउँछ, दाइ मिस्त्री हो।
ठुल्दै मान्छे नै
बाइक ग्यारेजमा काम गरेको नि पहिला 1-2 वर्ष सब जाने।
होइन, बिग्रिन्छ बिग्रिखाने केही पनि भएको छैन।
त्यसलाई यो बाइक देखाइदिनु पर्छ, कसरी मोडिफाइड हान्ने।
यसलाई पनि मोडिफाई भयो भने त बवाल हुन्छ नि यो बाइक नि। पुच्छर उचालेको रहेछ।
हजुर च्याट्ट भयो क्या नि त मोडिफाइड।
गाउँतिर त ओइ बुद्धिलाल, गाउँतिर के साइलेन्सरमा के रेडबुल हालेर पड्काइदिनु बुटुटुटुट बुलेट जस्तै।
ल है मिले जस्तो छ है बाइक, मिले मिले जस्तो छ होइन।
यहाँ बटार त बुद्धि अलिअलि बटार त बिस्तारै
खै म बढाइदिन्छु। न्युट्रलमा छ नि।
बिस्तारै बिस्तारै गर्न बिस्तारै।
ल है मिले मिले जस्तो छ है। ल है ल है ल है मिलिहाल्छ नि यार, कहाँ बिग्रिन्छ यार। हिजो भर्खर किनेको बाइक पो हो त।
ए सालले गोर फर्काइदिने
किन जस्तो बाइक चिनेको मान्छे हो?
किनकि भाइ
ए
श्रीलङ्काकै
ठिक छ ठिक छ।
पनाइ फर्ममा अलिक मैले
ए फोनै फोनमा लिएको? ठिक छ ठिक छ। बाइक कन्डिसन चाहिँ राम्रो छ।
टमाटर पहिलो पनि चढेको दिनमा देखेको पहिले नै, तर त्यो सिराङतिर गयो अनि मालदेव भने 27
ठिकै ठिकै छ। सो चाहिँ बाबाले दिन्छ यसले होइन।
के हो त्यो वर्ष काम गर्न राम्रो।
यस्तो छ कि यता फेरि खुल्ला छ, त्यही भएर बाइक सिक्न आएको नारायणतिर। क्लचले काम नगरेको भए त बाइक त भुटुटुट्टै अगाडि जान्थ्यो रेसबाट आउने बित्तिकै होइन र।
क्लचको तार चुँडी खाएर यार।
बाइक चाहिँ मिला मिला जस्तो भइसक्यो होइन। यति बेला चाहिँ भर्खर मिलाएको के अरे, अब मिल्छ मिल्दैन फेरि यार। चला त एकचोटि ल, हिँडे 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 ओइ हिँड हिँड्न पनि खोज्छ होइन। यसलाई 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 जाँडै खुवाइदिने हो क्या?
राम्रो
ल ल ल यसो मात्र त यसरी देखाउ त म जाँडै छम्किदिन्छु। अफ नगर है
ओके
हो, साँच्ची के हो?
गरे।
अब त हिँड्छ यो, पक्कै हिँड्छ। माछा अब यो माछा है अब एकछिन।
कलर चाहिँ गएको हो क्या?
क्लचको त्यो तार चुडे जस्तो छ क्या,
ए झ्याउ
जाँड जाँडै गनाउनु भयो आज हात यार। गोर कहाँबाट धुने हो हात? मेरो हात जाँड गनायो। ल यसले जाँड खाइसकेको छ है गाइज। ए जाँडले ज्याक दिएको अब त हिँड्छ कि जस्तो मानेको हो के अरे। ए एकछिन मात्छ होला, सुत्छ यो एकछिन।
भएन।
अहिले कोही कोही आउँछन् होला, तिनीहरूलाई सोध्नु कि के भएको भनेर। बताएछन् भने ठिकै छ, नबताए भने धकेलेर भने जाउँला देखिलाई। त्यतिजना छौँ त, घोडा काँधा हाल्ने बोक्ने हिँड्ने, सक्यो त कुरै सक्यो। यहाँ चाहिँ फुटबल पनि खेल्छन् होइन यहाँ चाहिँ।
अहिले माथि भएन कि
त्यसले आराम खोजेको होला क्या सायद।
लाग्यो।
अहिले त पनि आराम गर भयो अहिले।
अहिले
लास्टमा बाइक चाहिँ हामी धकल्नै पऱ्यो यार। लास्ट क्लच प्लेट गयो जस्तो छ यार। सिक्न आएको स्टार्ट त भयो तर क्लच प्लेट गयो जस्तो छ यार। चल्दै चलेन बाइक धकल्दै जान्छ उहाँ माथि लगभग 1 घन्टा जति लाग्छ यार जाने यार लक्ष्मीपुरतिर। अरू होइन नि स्टार्ट नगर बरु धकल्ने हो, झन् त्यो इन्जिन तात्न मात्रै
ल झरेर लैजाऊँ डराएर।
धकल्ने। अब बाइक के हो
जान लाग्यो।
ल धकलौँ ल, बाइक मस्त धकल्ने हो। अब तिनजना एउटा दुईजना धकल्ने, अब माथि छ अन्त अब धकल्नै पऱ्यो के होइन। पऱ्यो नि के आउँदा त मजा अब त्यहाँ देख्ने मान्छेले के भन्छ, अब जाँदा त सामान दिएर गएको तिनजना यस्तो कुदाएर आउँदा धकलेर आइस भन्ने बेर छैन अहिले फेरि। जाँड खुवाउँदा पनि ठिक भएन यसलाई। साला एक घुट्टु गयो भने जाँड खुवाएको पनि खुवाउन त अब माथि नि भेट्यो नि जस्तो छ है यसलाई, फेरि खुवाउनु पर्छ जस्तो लाग्यो।
मजाले ग्यारेज झन् थप मजा आउँछ।
त्यो घाममा यार कि सिधै के हो चोकमा निक्लिएर त्यहाँ ग्यारेजमा पस्ने हो र? दलदलले पुग्न भन्छ के हो चोक पुग्न सजिलो हुन्छ, छिटो पुग्नुहुन्छ। माथि बाइक धकल्ने परिन्छ हामी। आउँदा त एकदम सजिलो भयो कि यार। तर नि के भयो भयो क्लच प्लेट गयो जस्तो लाग्यो कि बाटोमा एक दुईजना मान्छे भेट्यो भने चाहिँ टक्क लाएर हेर्न पठाउने हो। आज नारायण तिर्दिरहेको सर बाइक किनेर हिँड्नु परिरहेको छ। गाह्रो छ नि त। हेलमेट लाउँछौ र बुद्धिलाल, घामले पोल्ने भए? कहाँ छिन् गेटमा त भनेको त्यो होटेलमा आउँछ कि आएन मान्छे? साइकललाई त जति भए नि भेटिया। के भन्यो? के छैन, कहिलेकाहीँ यस्तै हुन्छ, कहिलेकाहीँ यस्तै हुन्छ। क्लच प्लेट गएकै हो कि यसको पक्कै त्यस्तै ला। स्टार्ट भयो, गियर चेन्ज भयो, बाइक अगाडि कुद्न खोजे आएन, मान्दै मानेन। भोकारो हो कि निन्द्रारो हो कि निन्द्रा लारो हो कि के हो के हो, जाडो खुवाइदिँदा नि भएन यसलाई। के गर्नु, गाह्रो छ, गाह्रो गाह्रैमाथि गाह्रै। यति बेला एक दुईजना बाइक लिएर मान्छे नआउने के, हामीले लापार पै कुदायौँ कि त्यतातिर फेरि। ए हो के मान्छे आउने भनेको धेरै थोरै भयो नि, अनि छैन जस्तो छ मान्छे। बाइक लिएर आउनु थाल्यो त, बाइक लिएर आउनु त्यसरी डोराएर हिँडेको देख्ने बित्तिकै के भयो भाइ भनेर हेरिदिनु खोजिहाल्छ। त्यतातिर कोही पनि भेट्दैन। एकछिनपछि भेट्छौँ है त हामी। माथि आइपुगिसक्यो हामी होइन। अहिले चाहिँ यति बेला चाहिँ
ओ भाइ हो, यता नजिकै बाइक ग्यारेज छैन?
हेरौँ ल।
बाइक ग्यारेज भनेको उता दलदले।
दलदलले केउरिन छैन, केउरिन
केउरेन छैन?
केउरानी साइकल ग्यारेज मात्र हो।
साइकल ग्यारेज मात्र हो।
त्यहाँ मान्छे छैन रे,
ए गाह्रो पऱ्यो नि यार।
के भएको र? ए त्यो उता उस पाठशालातिर।
खै
पाठशालातिर।
हमाल चोक?
नजिकै पर्छ न।
ए हमाल चोक चाहिँ यहाँ माथि सिजी उतापट्टि होइन?
के भयो घर? के बिग्रेको?
धकल्दै जाने अब।
खै भाइ के बिग्रियो बिग्रियो।
जाउँ ल जाउँ, एकचोटि ट्राई गर्दा हुन्छ के हो? के भयो के भयो, हिँड्दै हिँड्दैन बाइक।
तेल भ्याइएको
तेल त भ्याइएको त होइन होला सायद।
के भन्छ?
खै
कलेज प्लेटै हिँड्यो क्या कि?
ए मैले तेल भ्याइएको भए यसमा गएर ल्याउनु अनि फेरि लैजानु भन्न लागेको, त्यहाँ देखेर दुःख पाउनुहुन्छ। यहाँबाट थोरै छ त नि पेट्रोल पम्प बाटा निस्किन नि।
त्यही त,
तेल त छ धेरै।
कलेज प्लेटै गयो
तेल त छ, भर्खर 500 हालेर आएको हो। अनि त्यहाँ सिक्न आएको थियौँ कि भाइ, अनि सिक्दा सिक्दा के भयो के भयो।
ए अँ गाह्रो भयो नि त। मैले त त्यही भनेर फेरि ऊ आएको थिएँ, देखेर आएको। मैले एकचोटि काउसती गएको थिएँ त जङ्गलमा बिचरा साइकल यो डोर्याउँदै हिँड्नु रहेछ।
हजुर
माथि कदमपुरको भाइ हुनुहुँदो रहेछ,
ए हजुर।
उठाइ ल्याउने हेर त्यही बेला त्यो ग्यारेजकोलाई
मैले चिनेको थिइनँ। अनि रोकाएर म त्यही बाइक थिएँ बसेँ, आफू यहाँ केउरेनी आउनु कि ए दलदली कता आएर तेल लिएर जानुभयो र फेरि लिएर आउनुभयो।
आन्टीको स्कुटी लिएर गएर लिएर आएर सामान।
उहाँसँग डोर्याउँदै जान्छु भनेर टक्रिनु भएको, फेरि अहिले त्यस्तै भएको हो कि भनेर आएको।
त्यही हो कि
अनि तेल त छ भने क्लच प्लेट हिँड्ने जस्तो हो कि, क्लचले कामै गरे छैन।
यहाँ
अब यो घाममा कति डोर्याउँदै जाने
यसो गरिदिनु नि त आन्टी, म त्यहाँ गएर उसलाई लिएर आउँछु त्यो ग्यारेजको मान्छेलाई।
केलाई? आइहाल्ला त, आइहाल्ला त गएर
आउला नि, आउँछ।
आउँछ होला।
आउँछ।
कलेज प्लेटै गरिदिनु भयो।
आइदिन्छ नि, आइदिन्न नि। कहाँ गयो खाना खाने बेला भयो यति बेला।
के हो के हुन्छ?
कहाँ गएर दलदल गरेर आउँछस् त?
उहाँ माथि कि त्यो उसलाई लिएर आउनु कि हिजो मिलाएकोमा
हमाल चोक हिजो पनि हमाल चोकमै लाग्यो तिमीहरूले
ती मिलाएको है।
दिनुहुन्छ र?
म मिटिङमा जानलाई हो के अरे, त्यो मान्छे आएन भने त ढिलो हुन्छ नि फेरि। उयो बाइकमा आउला नि बोलाएपछि।
आउँदा त त्यो पनि बाइकमै आउँछ।
अँ त्यही त, त्यही बाइकमा आउला नि, फोन नम्बर छ होला नि।
नम्बर छैन, नम्बर नभएर हो
ए त्यो भनेर मात्रै आउने भए जानु उभिन्छु एकछिन, नत्र म मिटिङमा जाने ढिलो हुन्छ।
अँ भनेर मात्रै
भनेर मात्रै आउने यो।
अन्त जानु
ल thank you, ल thank you aunty.
Number लिन पर्छ त
अलि अलि छिटो आइज है, राम्रोसँग राम्रोसँग चलाएर।
ग्यारेजको न। ए यसमा त छैन कि होला मसँग नम्बर।
नम्बर छ र हामीसँग? छैन नम्बर भएको भए त हामी तलै बोलाउनु भन्थ्यौँ कि। यसलाई साइड लगाइदिउँ न, यसलाई साइड। Thank you aunty. ल दिनु। ओ हेलमेट त ला,
ओ हेलमेट ल, helmet
helmet helmet aunty, helmet लाके गयो गयो, छोडिदिनु छोड।
यही त भन्दैन।
ल साइड लगाइदिनु, ह्यान्डल तान त। शीतलमा राख्ने र, शीतलमा राखौँ न। उता यता यता ब्याग तान त। ल है, हाम्रो यहाँ मिस्त्री साहब पनि आउनु भइसकेको छ होइन। आन्टीले स्कुटर दिनुभयो, बोलाउनु गएर आयो होइन। धेरै धेरै धन्य छ, आन्टीले स्कुटर दिनुभयो होइन। Thank you aunty, thank you. ल
भयो त फेरि ल्याउने बित्तिकै भयो त किन ल्याउने बित्तिकै
भयो, के हो भयो त मिल्यो त।
कसले चलाइरहेको थियो?
के भयो?
कसले चलाइरहेको थियो?
ओ ड्राइभर त्यही हो कि रे, मेन ड्राइभर।
ड्राइभर त मैले
बाइक त केही भएको छैन त,
केही पनि भएर यहाँ फेरि
मिलेछ त। ऊ आउने बित्तिकै मिल्यो त। ल
छोडिदिनु त सिधा हामी साथी ल्याएर हो के
ल आन्टी thank you है।
अनि ल जा हिँड अब हामी यता जाने।
जाने हो र? बस्न एकछिन फर्केर आउँछु कि त्यो
ल्याउने मैले है
चार्ज लिन्छ क्या, 100 100 रुपियाँ 50 100 रुपियाँ कति लिन्छ
ल्याउने बित्तिकै भयो त फेरि के हामीले
के भएको थियो?
त्यसलाई।
गियर चेन्ज कस्तो नमिलेको त फेरि।
अनि किन यिनीहरू भनेको एक्सपिरियन्स के भन्छ अरे, के भन्छ अरे,
अँ के यिनीहरू हो
एक्सपिरियन्स भएको मान्छे अनुभव
एक्सपिरियन्स भएको
त्यही हो कि
भएको मान्छे
मान्छे हो नि त एकदम धेरै।
ल्याउने बित्तिकै भयो त फेरि।
ल्याउने बित्तिकै गुटुङ टुङ कुदिहाल्यो त बाइक त।
हामी केटा लिएर आएको नि यार। बाहा ठिक छ नि
हाफ क्लचमा चलाइदिएको हो यसलाई।
हाफ क्लचमा।
यो क्लच लिएर अरू धेरै बटाएको हुन्न।
हो यिनीहरूले त्यही गरेको छ क्या कि त्यही गरेको छ, त्यही भएर।
हो
क्लच प्लेट यता टाइट भयो पुरै, अनि यो टाइट भएर हिँड्नै नसक्ने।
ए
अरू त केही पनि भएन।
अरू के भएन, चलिरहेछ। तर आफू क्लच प्लेट नै जान लाग्छ यार, आफूले रफ चलाइदिएको।
के भएन, एक्सपिरियन्स नभएपछि अब खासै चलाउने अनुभव छैन। सिक्दिउँ भनेको जाम सधैँ
एक्सपिरियन्स
यो चलाउने बेलामा यो छोड्नु पर्छ कि यो क्लच छ नि, छोड्नु पर्छ कि यो।
एक्सपिरियन्स भन्नाले इङ्ग्लिसमा जाने यस्तै छ कि।
अनि आफूले
मिस्त्री आएर छुने बित्तिकै बाइक मिलिहाल्यो फेरि। के हो कुरो, मिस्त्री भनेको मिस्त्री नै हुन्छ क्या फेरि।
पुरा बत्ती
खतरा कुदी है,
ए तल घुम्टीमा त मैले अँ
स्कुटी
खतरा कुदे है। त्यहाँ सिक्ने जाने कि जाने घरतिर? त्यहाँ जाने कि कता जाने, घरतिर जाने कि कता जाने?
क्लच छोड्नु पर्छ नि राजा।
क्लच छोडेर के,
क्लच छोडाम त पुरै
फुल क्लच छोडेर के, फुल
फुल क्लच छोड्ने।
फुल अँ फुल क्लच छोड्यो।
फुल क्लच
अनि फेरि समातेर दुईमा हाल्ने।
समातेर दुई हाले सुनिनँ।
सिकाउने मान्छेलाई पनि थाहा रहेनछ नि कहाँ कहाँ हुन्छ। चार्ज कति लाग्यो?
त्यसको तर क्लचको समस्या छ।
क्लचको समस्या छ है।
क्लच प्लेट
कति लाग्छ त्यो बनाउनु?
त्यही 800-900।
800-900 है
क्लच प्लेट चेन्ज गर्नुपर्छ कि।
अहिलेसम्म त धान्छ होइन,
अहिले चलाऊँ न सकेसम्म। अनि नम्बर छैन हाम्रो,
छ।
अनि कल
नम्बर ल्याउ, नम्बर ल्याउ त।
छैन कि नम्बरै छैन भन्छ।
गरेर।
रोक रोक, अब उतै जाने हो फेरि एकछिन है। गएर त्यत्तिकै भए भने बसौँ न है, नचलाइन त्यहाँ जाने जाने जाने।
ब्यालेन्स पनि छैन। जान्न अब जाने
दिमाग खराब भयो क्या।
दिमाग खराब,
जाऊँ त्यसो भए जाऊँ ल।
ब्यालेन्स छैन।
ब्यालेन्स छैन,
ल
सेभ गरेको
अब घरतिर गइन्छ है त।
कति लाग्यो?
बाइक पनि मिल्ने मिल्ने त
पर्दैन यार, केही गरेकै छैन, केही
पर्दैन
पर्दैन है,
पर्दैन है।
पर्दैन,
बसेको त म आउँदै गर्छु नि त, त्यहीँ हो कि हिजो पनि मिलाएको थिएँ हो कि समस्या।
केही गरेको। त्यस्तो समस्या आयो भने भन न, तर त्यसको क्लच प्लेट चेन्ज गर्नै पर्छ यार।
ल अहिले पैसा छैन।
अलिक पछि गरौँ। के हो बाइक त?
यसमा रिमोट कन्ट्रोल छ, रिमोटबाट स्टार्ट हुन्छ कार जस्तो।
ए त्यस्तो हो।
अनि कहाँ जाने अब?
अब लक्ष्मीपुर घर जाने।
लक्ष्मीपुर।
अच्छा
ल ठिक छ।
खतरा कुदाएर आइरहेको छ, म त भेट्नै नसक्ने यार।
बाइक फर्काएको देखेँ भए त बाबा।
अझ घुम्ने स्कुटीमा
जाउँ ल, गइदिउँ अब घरतिर जाने। अब जाने जाने उता जाने, जाऊँ कि उता? ल गाइस, अब हामी चाहिँ फेरि सर गाडीमा बाइक मिलेपछि हामी सबै खुसीमा सही। बाइक मिलेको होइन,
आज जान्छ जान्छ।
तर बाइक त बिग्रेकै होइन छ होइन, बाइक त बिग्रेकै रहेछ। हामीले त्यो स्टार्ट गर्न नजानेर मात्रै रहेछ। यो कुरो चाहिँ होइन, बाइक बिग्रेको चाहिँ बाइक त ठिक छ, एकदम सही छ बाइक चाहिँ एकदम सही छ।
यहाँ अठ्याएँ त्यसले कतैबाट
बिस्तारै बिस्तारै कुद्यो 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 केटो कुद्यो। ल है चाहिँ कुदिया छ मजाले। ओहो ल है, हामी बस्ने स्टेसनमा आइसक्यो। खासमा भन्नुपर्दा बाइकलाई भएको चाहिँ केही होइन चाहिँ, स्टार्ट गर्नु नजाने मात्रै यता सर नाच्नु भएको छ। अब बाइक मिलेपछि त खुसी अर्कै छ नि फेरि।
अन्त फेरि ब्यालेन्स लगाएर स्टार्ट गर्न
त्यहाँ हामीले धेरै रेस बटारेको भएर पनि जाम भएको रहेछ, स्टार्ट गर्नु जाने चाहिँ होइन रहेछ। हामीले क्लच एकदम धेरै समातेर रेस बटारेको बटारेको गरेको भएर पनि रहेछ त्यहाँ जाम भएको, नत्र त त्यो आएर चलाउने बित्तिकै स्टार्ट त्यो हिँडिरहेको हो। अहिले एकछिनपछि खाउँला नि त, एकछिनको त्यो आएर छुने बित्तिकै हिँडिहाल्यो है।
बरु यार गाउँमा माथि घर सुकुटी आएको थियो अरे कि सुकुटी भुटेर जाँचमा खानुपर्ने यार।
हाम्रो सुकुटी आएको छ गाउँबाट, कसले भनेको?
मम्मीले पठाइदिएन अरे के गर्छ सुकुटी फेरि 84 गाडीमा
ए 84ले फोन गर न त।
सबै ब्यालेन्स छैन।
ब्यालेन्स कसैको अनलाइन छैन, मेरो अनलाइन छैन, बुद्धिलालको अनलाइन छैन अरे। फेरि के गर्ने? एकचोटि यस्तै हात राखेर हेर त पानी।
स्कुटी हो स्कुटी, त्यो आन्टीको चस्मा लाएर स्कुटी चलाउँदा त्यो त्यहाँ नेपालमा पनि केटा चाहिँ क्या हेरिरहेको
ल है, कलमा पानी तान्दैछन् है यता चाहिँ है।
अँ त्यो आन्टीको अँ अनि त्यसपछिमा खतरा हेरेर
आन्टी चस्मा लगाएर गएको माया कि त्यही आन्टीले दिएको, माया कि त्यही आन्टीले दिएको,
त्यही आन्टी त्यहाँ राख्नु भएको रहेछ, त्यहाँ खुट्टामा झरेसमा उठाएर लाएर गयो। खतरा गजब भएको थियो।
कसम राख्नु भएको थियो।
यस्तो डिक्कीमा राख्नु भएको रहेछ, खसेको थियो क्या तल।
तर स्कुटर यस्तो सोधेको थियो है यसलाई, झोला बोकेर म्याटिक स्कुटर चलाउँदा त। त्यो भएर बाइकभन्दा स्कुटर किन्न मन भयो होइन।
अँ स्कुटीमा चाहिँ खतरा
अँ स्कुटीमा खतरा सोधेको थियो, तर कुद्दा नि हावामा कुदाएको थियो त्यो स्कुटर त्यहाँ।
कुदिरहेको थियो कि मैले त्यहाँबाट माथि त्यो आन्टीले यसो कटिपछि यसो हेरेर देखाएर झन् त खम कुदाएन उतिखेर पुगेको थिएँ। त्यो सोल्टीलाई त्यो सोल्टीलाई बोलाएर ल हिँडा त्यहाँ तल नारायणीमा यार बाइक
यो भन्दा दौडिन्छ है।
त्यसको यस्तो हो नि त, यता सुन न।
हिँड त भनेर लगाइदिएँ। अनि हाई हाईको उसले पनि बाइक दियो, ल हिँड्नु भन्यो।
अब
उसले अगाडि मैले पछाडि।
तर त्यसले त क्या कुदाएको बाइक फर्काउने स्टाइल त वा फनक्कै।
उसलाई त भेट्नै सक्दिनँ कि म अचुक त स्कुटी फेरि मुजी अलिक उ हुन्छ नि त, त्यही भएर अलिक भेट्न पनि भेट्थेँ मैले पछ्याइरहेको थिएँ कि म यहाँसम्मबाट अन्त।
अन्त त्यो मान्छे नि यता नारायणतिर आएको लाउनु त फनक्कै मोड्छ आएर है। के अब एकछिन बसिन्छ हामी सर हावा। केटी थियो त कता हो, उहाँ चौपालमा। हामी चाहिँ अहिले बाइक सिक्ने क्रममै छौँ, फेरि बाइक मिलाएर फेरि सिक्न आएको हो क्या हामी चाहिँ नारायणीमै होइन। यता यिनीहरूतिर सिक्न खोजेको, बाइक किनेको भर्खर हिजो हो। ब्रुर्र गरे त बाइक त यार। जाम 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 हिँडे हिँडे हिँडेन त।
घाम पोलिरह्यो।
कहाँ फेरि क्या लाख के यार तट। खै त म एकचोटि ट्राई गर्छु फेरि गर त। म झरेपछि मिल्छ के बाइक? ल के भएर म बसेको रुचाएन क्या यसले, त्यति बसेन। ल जाऊँ, म बसेको नरुचाउँदो रहेछ यो बाइकले। ल
भयो।
ल होइन म बस्दिनँ, म कुद्छु, बरु बाइक चलाउन सक्छु। बसेँ म बसेको नरुचाउने बाइकले यार, यार मलाई यार। कुद्यो कुद्यो
बस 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 बस।
बस्ने है, म कन्टिन्यू बसिरहेको छु। ए मुर्दाहरू चलाउनु उक्ले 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 उक्ले। जाम जाम कुद्यो कुद्यो बाइक कुद्यो बाइक कुद्यो कुदम कुदम कुदम। बाइक कुद्यो, उड्यो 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 बाइक उड्यो, बाइक हेलिकप्टर जस्तै।
डरै कुदा
ओहो बिजोग रमाइलो भयो नि त होइन? के हो?
डरै कुदा त्यसले के झ्याउको तालमा कुदा क्या।
होइन
ल जाऊ ल, जाऊ जाऊ गराउ गराउ, अनि फेरि म तिमीलाई राखेर चलाउँछु कि एकचोटि है।
जा
ल गराउ जा।
डरै कुदाइदिएर हात।
यस्तो कुरो नि त बाइक अहिले त गोबरतिर अलिक गोबर सोबर नभइकन होइन। गयो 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 गयो। ल
रुक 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 है रुक,
साथी चलाउनु फेरि यस्तै हुन्छ कि, यस्तै हुन्छ कि फेरि।
ल जा
ल मिलाइदिए ल। यता सुन त, बेला बेला गियर चेन्ज पनि गर है कसलो समातेर।
रेस they. उहु मऱ्यो।
के हो यो नारायणी फेरि दिउँसै यस्तो के देख्नु पर्छ हो हामीले फेरि। साथी ओ उहाँ गएर अड्केर बस्यान् है, उहाँ अगाडि गएर अड्केर बस्यान्। सिग्नल बाइक किनेको सोल्टीले अब फेरि आज फर्स्ट डे सिग्नल हेराएको। ल है उक्ल्यो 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 उक्ल्यो, उकालो उकालो लाग्यो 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 लाग्यो। हामी साथी गयो बाइक चलाएर सिधै दौड्यौँ, हामी यतातिर एकछिन दौड्यौँ न, नारायणतिर पनि हेरिदिउँ होइन। यो चाहिँ छुट्टिएर आएको नारायणी हो होइन, यो ठुलो नारायण चाहिँ उतापट्टिबाट गएर खै कताबाट हो। यो चाहिँ आधी भाग आधीको आधा छुट्टिएर आएको भन्छन् के अरे है। यो चाहिँ आइदिन कति गऱ्यौँ, कति गहिरो छ यो नारायणी, हिँडेर तर्न सकिन्छ? ल है त, म एकचोटि तर्ने कोसिस पनि गर्छु, तर मलाई डर लाग्छ, एक्लै छु नि त। यहाँ मान्छे डराउने ठाउँ पनि रहेछ के एक्लै छु।
डर पनि लाग्छ होइन। अच्छा हेर्नु त मान्छे जलाएको यस्तो पुरै मान्छे, एउटा त मान्छे जलाउने ठाउँ पनि रहेछ। यहाँ चाहिँ नि नारायणी, यो नारायणीको आधी भाग छुटिरहेको यो चाहिँ बर्खा मात्रै ठुलो हुने। ओ माथि भैँसीहरू नुहाएर बसेको रहेछ। कहाँबाट? अहिले यहाँ माथि बसेर सिकाइरह्यो मलाई सिकाइरह्यो है, कहाँ कहाँबाट सक्छस् भन्ने कुरो। यो पहिल्यैदेखि बस्यो नि त यता, ल थाहा नि त, पहिला आइरहेको थियो होला होइन। म चाहिँ यहाँ तोड वे मासलाई यो परे हिलोले छ्यापिदियो, मेरो कट्टुमा हिलोले छ्यापिदियो, फोहोर भयो, फोहोर भइसक्यो यार। के गर्नु ओ यहाँ माथिबाट सक्यो। ए यो नारायणी काम छैन, म यहीँबाट तरिन्छु, चाह्यो भने म जहाँबाट पनि तर्न सक्छु यहाँ चाहिँ। त्यस्तो खतरा मान्छे फेरि म, यस्ता जग्गा नारायण त कति तरिन्छ तरिन्छ। अब खुट्टा कहाँ धुने मैले भन्ने कुरो हो। अब त्यहीँ कलमा गरिदिन्छु म, कल छ नि त, म त्यहीँ कलमै गरिदिन्छु। हट बिजोग रमाइलो भइरह, बाइकलाई जाँड खुवाउँदा पनि नमानेर मिस्त्री आएर स्टार्ट गरेको झ्याम्मै स्टार्ट भइदिइहाल्यो होइन। यस्तै छ के गर्नु गाइस होइन। अब म यहाँ सिँढी सिँढी चढ्छु। हट क्या त्यहाँ को को दुईजना नि आयो त, जाउँ न त्यहीँ जाउँ न एकचोटि फेरि। ए हिलो हिलो लागेको खुट्टामा, के भयो तिमीले स्टार्ट गर्न नसकेको फेरि? ओ उहाँ बसिरहेको साथी एक्लै के गरेर बस्यो, आयो आयो आयो। तिमी आउन्जेल म पनि खुट्टा धोएर आउँछु, अब खुट्टा धुन जान्छु, खुट्टा धुन जान्छु। म पनि डबल चलाउनु भनेको के अरे, साथी मान्छ मान्दैनन्, पेट्रोल पनि खासै दिइहाल होइन, 5 जाहालेको अरे। म पनि अब टक्रेर आइरहेको छु बिन्दास तरिकाले। यहाँ कल छ, अनि टक्क पानी तान्छु, कतिको आउँछ पानी? यसो नारायण रिभर छ। ओइ पानी त आउँदो रहेछ है त गाइस। ल म चाहिँ एकछिन खुट्टा धुन्छु है गाइस, खुट्टा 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 सुट्टा धोएर नि भ्याइयो। अब घरतिर जाने भनेर नि केटाले होइन, साथी पनि आइसकेपछि यहाँ अगाडि आइसक्यो। हामी तिनजना भएर चाहिँ बिन्दास बाइक सिक्नु भनेर आएको है। के हो चलाइहाल्यो नि, कि तिरबाट आएर चलाउनु विचार छ?
टाइट गर्नु लाग्यो
होइन, मिल्छ मिल्छ।
टाइट गर्नु लाग्यो।
कुदाइयो त बाइक त मजाले नै है।
बाइक त कुदाइयो यार। ल चल।
गाइस हामी चाहिँ घरतिर हिँड्ने होइन। कता चलेको?
डन्ठेले भेट्यो चाहिँ हामीलाई भाटा हान्छ है, लहर चाहिँ हामीलाई डन्ठेले भेट्यो। मेन रोडमा आइसक्यौँ हामी। यति बेला डन्ठेले भेट्यो भने चाहिँ हामीलाई चाहिँ छोड्दैन फेरि। बेला आउँछ मेन रोडमा आइसक्यो। बिस्तारले नि डन्ठेले भेट्यो भने समात्छ हामीलाई। दुई तिनजना हिँड्या त्यही माथि अझै। मासु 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 पाडाको मासु। सुकुटी आयो सुकुटी, ए सुकुटी आयो सुकुटी सुकुटी, ओहो सुकुटी आयो सर सुकुटी। ल जाउँ ल, भयो त गाइस ल। के भयो त्यस्तो? ल केटाहरूको के के च्याप्यो च्याप्यो अरे, के के च्याप्यो च्याप्यो अरे, केटाहरूको के के च्याप्यो भन्छ भन्छ केटाहरूले यार। बाख्रीले हामीलाई बाटो छोड्दैन क्या हो? आइपुगिसक्यौँ है। के भन्नुभएको? कसले समात्छ हामीलाई? बाइक चलाएर कसले समात्छ होइन? बाइक चलाउँदामा कसले समात्छ, कसरी समात्दैन? राम्रोसँग चलायो भने कसरी समात्छ?
किसेर जान पऱ्यो नि हामी त।
अब डन, अब पुलिसको सबभन्दा मेयर नै अब हाम्रै अङ्कल पर्नुहुन्छ, अब के भन्ने यार, मामा पर्नुहुन्छ। ऊ
साउजी
हिजो भर्खर किन्नु भएको। अँ, उहाँ हाम्रो गाउँको मित्र।
गाउँतिरको छिमेकी।
यसो हजुरले पनि कार किन्नु।
किन्ने भए स्कुटर नै किनिहाल्थ्यो नि, कारको के कुरा गर्छस् तैँले? चाबी खोलो, घर आइपुग्यौँ हामी त।
म उहाँ जान आया
चाबी कहाँ?
कहिले चाबी
चामल छोड्न जानु पर्ने, जानु लागेको?
छैन त्यहाँ, खै के पनि पठाइदिनु अरे क्या सौरा।
कहाँ कहाँ मसला पानी जाने हो र? उहाँ पानी उहाँ पानी। त्यही त जाउँ नि भयो। भोलि पर्सितिर जाने त हो नि।
अब इक्जाम भएपछि जान पाइन्न झन्।
गाइज आज चाहिँ बाइकले रेसको अब चाहिँ एकछिन, अब आजलाई चाहिँ पुग्यो बाइकलाई होइन। आज दिनभरि रेस गर्छ बाइकले चाहिँ, आज चलाइन बाइक यति भएपछि पुग्यो होइन। बाइकले रेस गर्छ अब एकछिन चाहिँ। बाइकले धन्दै धोका दिएन नि हामीलाई, धन्दै हिँडाल्न पारेन कि यसले। धन्न गाडी बिग्रेको चाहिँ केही रहेनछ होइन। त्यो मान्छे ग्यारेजको मान्छे आएर यसो फुल क्लच छोडिदिएको भएर चाहिँ हामीले त्यो क्लच दबाएर धेरै रेस दिएको भएर चाहिँ क्लच जाम भएको रहेछ। अनि त्यो आएर यताउता यस्तो स्टार्ट गर्ने बित्तिकै भइहाल्यो, मिलिहाल्यो न सब सोकमा आँटेको अचम्मै पऱ्यो। ल गाइस आजको भ्लग चाहिँ यति नै हुनेछ होइन। तपाईँहरूले लाइक सब्सक्राइब सेयर गरिदिनु होला होइन। मेरा प्रिय दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी सबैजनाले होइन सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। ल यही हो, अब आजको भ्लग चाहिँ यतिसम्म मात्रै हुन्छ है त ल होइन। ल है त, के गर्नु भएको छ?